अन्तत रश्मि पनेरू र योगेन्द्र भाटको मिलन यति धेरै हल्ला हुनुमा मुख्य कारण के थियो त र सामाजिक सञ्जालमा आएर यति धेरै यो घटनालाई छताछुल्ल किन बनाइयो र अन्तत मिल्नै पर्ने भएपछि यति धेरै हो हल्ला चाहिँ किन भएको होला त? आउनुहोस् आज यस विषयमा केही चर्चा गरौँ, वास्तविकता के हो। दर्शकबिन, पछिल्लो समय रश्मि पनेरू र योगेन्द्र भाटको घटनाले धेरै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले आफ्नो चासोहरू राख्दै आएका थिए र धेरै व्यक्तिहरूले चाहिँ यो घटनामा आफ्नो प्रतिक्रियाहरू पनि दिँदै आए र अमेरिकामै बस्ने धेरै व्यक्तिहरूले पनि यस विषयमा आफ्नो टीका टिप्पणीहरू दिँदै आएका थिए र रश्मि पनेरूले पनि यो घटनाको बारेमा आफूले केही कुरा राखेकी थिइन् र त्यसै गरी योगेन्द्र भाटले पनि आफू पीडित भएको कुरा सार्वजनिक गरेका थिए। पछिल्लो समय यी दुवैजनाले आफ्नो व्यक्तिगत कुरालाई सामाजिक सञ्जालमा ल्याए र सामाजिक सञ्जालमा ल्याएसँगै दुवैजना मिल्न चाहिँ चाहन्थे, तर यी दुवैजनाले सामाजिक सञ्जालमा यो कुरा ल्याइसकेपछि धेरै व्यक्तिहरूले आफ्नो पीडाहरू पोख्दै गए र आफूले भोगेको कुराहरू यिनीहरूको जीवनमा धेरै व्यक्तिहरूले पोख्दै जाँदा यो घटनाले यस्तो रूप लियो कि हर व्यक्तिले यो घटनाको बारेमा चासो दिँदै गए र धेरै व्यक्तिहरूले आफूले भोगेका र आफ्नो जीवनमा लागू भएका कुराहरू रश्मि पनेरू र योगेन्द्र भाटको जीवनमा धेरैले पोख्दै आए। पोख्दै आइसकेपछि अहिले पछिल्लो चरणमा चाहिँ अमेरिकामै बस्ने धेरै व्यक्तिहरूले पनि यो घटनामा आफ्नो टीका टिप्पणीहरू दिँदै आए। अमेरिकामा बस्ने धेरै व्यक्तिहरूको लागि यो घटना सामान्य नै हो भन्ने कुराहरू पनि राख्दै आए, किनभने आफूले पनि त्यो पीडा भोगेको र अमेरिकामा धेरै यस्ता साथीहरू हुन्छन् जसलाई साथ दिनुपर्छ र साथ दिँदै जाँदा आफूले पनि केही साथ सपोर्ट पाइन्छ र अमेरिकामा जो पनि साथी हुन्छ र त्यो सँगै हिँड्दैमा डुल्दैमा त्यो नराम्रो सोच्नु योगेन्द्रको गलत हो भन्ने अमेरिकामै बस्ने व्यक्तिहरूले आफ्नो प्रतिक्रिया राखे र योगेन्द्र भाटलाई चाहिँ रश्मि पनेरूकै कोठामा बस्ने उनकै रुम पार्टनरले कुरा लगाइदिएको र तिम्रो श्रीमती यस्तो केटासँग जान्छ या यो गर्छ त्यो गर्छ भन्ने कुराहरू गरेको भन्ने पनि अहिले ती अमेरिकामा बस्ने धेरै व्यक्तिहरूले बाहिर ल्याएका छन् त्यो कुरालाई। र यो कुरा बाहिर आइसकेपछि अहिले पछिल्लो चरणमा चाहिँ योगेन्द्र भाट र रश्मि पनेरू यो घटनाबारे आफूले आधिकारिक रूपमा कुनै पनि जानकारी दिएका छैनन्। सामाजिक सञ्जाल मार्फत यी दुईजनै गुमनाम रहेका छन् अहिले। र रश्मि पनेरू पनि यो घटनाको बारेमा पहिले नै बोल्न चाहँदैनन् थिइन्। रश्मि पनेरूलाई बोल्न बाध्य बनाउने चाहिँ उनकै रुमको रुम पार्टनर रहेको भनेर अहिले उनकै रुम पार्टनरले सामाजिक सञ्जालमा त्यो कुरालाई बाहिर ल्याएकी छन्। र उनले यदि योगेन्द्र भाटले सामाजिक सञ्जालको प्रयोग गरेर तिमीलाई यदि बलियो बन्न मन छ, अर्थात् तिमीलाई सामाजिक सञ्जालको प्रयोग गरेर योगेन्द्र भाटले तिमीमाथि लागेका आरोपहरूको खण्डन गर्न मन छ भने तिमी सामाजिक सञ्जालमा बोल्नै पर्छ र तिमी बोल्यौ भने योगेन्द्र भाटलाई पनि पछि धेरै कुरामा ऊ बोल्न सक्दैन भनेर उक्साएको र त्यो पछि चाहिँ उनी बोलेको भन्ने कुरा आएको छ। रश्मि पनेरू यो घटनाको बारेमा बोल्नै चाहँदैनथिन्, उनले सामाजिक सञ्जालमा आएर बोल्ने खाले मान्छे नै थिएनन् भन्ने कुरा पनि सार्वजनिक भइसकेको छ। र योगेन्द्र भाटले पनि अहिले पछिल्लो चरणमा यो विषयमा के भइराखेको छ र घटना कतातिर जाँदैछ भन्ने कुरा पनि अहिलेसम्म कुनै सार्वजनिक गरेका छैनन् र यी दुवैको डिभोर्सको कुरा आइराखेको छ र त्यो आइसकेसँगै अहिले पछिल्लो चरणमा चाहिँ धेरै व्यक्तिहरूले यी दुवैजना मिल्ने सम्भावना रहेको र मिल्नको लागि अहिले सामाजिक सञ्जालमा आएका कुराहरू अर्थात् विभिन्न व्यक्तिले गरेका टीका टिप्पणीले धेरै असर पारिराखेको भन्ने कुरा पनि धेरै व्यक्तिहरूले भनिराखेका छन्। र यस विषयमा चाहिँ यी दुवैजना मिल्न चाहँदा चाहँदै पनि रश्मि पनेरूको घर परिवारले मिल्न नदिएको भनेर रश्मि पनेरूका श्रीमान योगेन्द्र भाटले भनेका छन्। र उनले मुख्य आरोप चाहिँ रश्मि पनेरूभन्दा पनि रश्मि पनेरूको आमा र बुबालाई लगाएका छन्। यो घटनामा उनी दुवैको मिलन हुन नदिनुमा मुख्य आरोपी चाहिँ रश्मि पनेरूका आमा र बुवालाई देखाएका छन्। र त्यो सँगै अहिले पछिल्लो चरणमा योगेन्द्र भाट पनि मिल्न चाहेको र रश्मि पनेरू पनि मिल्न चाहेको, अन्तत उनीहरूको लामो समयको सम्बन्ध एउटा अहिले जुन मोडमा आएको छ त्यसमा चाहिँ कुनै पनि तगारो नआउने। र रश्मि पनेरुले भने फेरि उता सामाजिक सञ्जालमा नबोले पनि अमेरिकामा चाहिँ अब डिभोर्स नै दिने र उनीसँग बस्न नसक्ने, किनभने जतिखेर पनि पैसाकै कुरा गरिराख्ने भएकै कारण पनि उनीसँग रहन नसक्ने भन्ने कुरा धेरै व्यक्तिहरूले हामीले रश्मिसँग नजिक भएकै कारण पनि यो कुरा तपाईँहरूमाझ राखेका छौँ भनेर सामाजिक सञ्जालमा टिका टिप्पणीहरू राखिराखेका छन्। हुन त यो उनको व्यक्तिगत, नितान्त व्यक्तिगत जीवनको कुरा हो र यो घटना सामाजिक सञ्जालमा आएर यसरी छताछुल्ल बनाउनुमा चाहिँ उनीहरूको नै मुख्य हात रहेको छ। अहिले सामाजिक सञ्जाल यस्तो छ कि कुनै आफ्नो बारेमा भन्दा पनि अरूको बारेमा आफूले भोगेका कुराहरू अरूको जीवनमा गएर आफ्नो मनको भावना त्यहाँ पोख्याउने चलनहरू धेरै चल्दै आएको छ र पछिल्लो समय सामाजिक सञ्जालको अति दुरुपयोग हुँदै आएका कारण पनि यो घटनाले चाहिँ अहिले यी दुवैजनालाई मिल्नबाट पनि धेरै अप्ठ्यारोहरू पारिराखेको छ भन्दै यो विषयमा अब के के हुन्छ र रश्मि पनेरु र योगेन्द्र भाट यी दुवैजना मिल्न चाहन्छन् या चाहँदैनन्, यस विषयमा उनीहरूको आधिकारिक धारणा के आउँछ। अहिले सामाजिक सञ्जाल टिकटकतिर हेर्ने हो भने रश्मि पनेरुको नाउँमा विभिन्न खाले फेक एकाउन्टहरू अत्याधिक भएको हामीले देख्न सक्छौँ र योगेन्द्र भाटको पनि त्यस्तै रहेको छ। र त्यसै गरी सिकन्दर अहमद जो चाहिँ पाकिस्तानी केटा भनिएका थिए, उनले यदि रश्मि पनेरुले भने जस्तै उनको रुम पार्टनरले यत्तिकै कुरा लगाइदिएको र उनीहरूको बिच कुनै सम्बन्ध नरहेको भए तिनी सिकन्दर अहमदलाई चाहिँ किन सामाजिक सञ्जालका हर भिडियोहरू, टिकटकका भिडियोहरू प्राइभेट गर्नु परेको थियो? त्यसै गरी उनले प्राइभेट गरेका हर भिडियोमा अहिले नेपालीहरूले धेरै त्यहाँ गएर उनलाई तथा नाम गरेपछि चाहिँ अहिले उनले त्यो सबै कुराहरू फेरि पनि आफू चाहिँ बलियो भएर अगाडि बढ्ने हिसाबले अगाडि देखाइसकेका छन्। र रश्मि पनेरुले पनि त्यो पछि कुनै कुराहरू बाहिर ल्याएकी छैनन्। उनले आफ्नो एउटा नो शासन इम्पावर रश्मि पनेरु भनेर जुन हालिन् त्यो पनि उनी सामाजिक सञ्जालमा नहाल्ने पक्षमा थिइन् र उनकै रुम पार्टनरले उक्साएपछि, अर्थात् उनकै रुम पार्टनरले सामाजिक सञ्जालमा यदि चुप लागियो भने र उसले मात्रै आफ्नो पीडा देखायो भने तिमीलाई एकदमै धेरै त्यहाँनिर अट्याक हुन सक्छ, त्यसकारण पनि तिमीले सामाजिक सञ्जालमा हाल्नुपर्छ र सामाजिक सञ्जालमा आफ्नो पनि वास्तविकता के हो त्यो देखाउनुपर्छ भनेर उनकै साथीले उक्साएकै कारण पनि त्यहाँनिर रश्मि पनेरुले सामाजिक सञ्जालमा बोलेको भन्ने कुरा चाहिँ अहिले अमेरिकामा बस्ने व्यक्तिहरूले बोल्दै आएका छन्। र केही व्यक्तिहरूले त कस्तो समेत गरेका छन् भन्दा पहिले योगेन्द्र भाटको बारेमा बोल्दै आए र त्यो पछि यसको वास्तविकता के हो खोतल्दै जाँदा, अर्थात् अमेरिकामै भएकै कारण पनि रश्मि पनेरुलाई सपोर्ट गर्नुपर्छ र उनको चाहिँ जुन पाकिस्तानी केटासँगको जे कुरा बाहिर आयो त्यो चाहिँ कुनै पनि त्यस्तो नराम्रो सम्बन्ध नरहेको र वास्तविकता चाहिँ उनीहरू साथी नै भएको, त्यो अमेरिकामा बस्नेहरूको लागि सामान्य कुरा भएको पनि खुलाउँदै आएका छन्। र यस विषयमा हामी निरन्तर अपडेटहरू दिँदै आएका छौँ र सामाजिक सञ्जालमा आउने हर व्यक्तिका कुराहरू तपाईँहरूमाझ राख्दै आएका छौँ भन्दै हामीसँगै जोडिनुहोला। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।